झरी बादल नभनी आए तिम्रै खोजीमा, धन्न भेटे नानीलाई हो आज रोधीमा। धन्न भेटे नानीलाई हो आज रोधीमा। झरी बादल नभनी आए तिम्रै खोजीमा, धन्न भेटे नानीलाई हो आज रोधीमा। धन्न भेटे नानीलाई हो आज रोधीमा। माछीले झैँ ल्याउमा, आउन बस छेउमा, कम्मर कसी छेउमै बसी माया लगाइदेऊ न। माछीले झैँ ल्याउमा, आउन बस छेउमा, कम्मर कसी छेउमै बसी माया लगाइदेऊ न। ओ कम्मर कसी छेउमै बसी माया लगाइदेऊ न।
चरीले झैँ वनमा बस्न मन थियो मनमा, झ्याप्पै माया नलाउ ठागो हल्ला रे जोबनमा। चरीले झैँ वनमा बस्न मन थियो मनमा, झ्याप्पै माया नलाउ ठागो हल्ला रे जोबनमा। ए झ्याप्पै माया नलाउ ठागो हल्ला रे जोबनमा।
ओ कम्मर कसी छेउमै बसी माया लगाइदेऊ न।
ए झ्याप्पै माया नलाउ ठागो हल्ला रे जोबनमा।
ओ कम्मर कसी छेउमै बसी माया लगाइदेऊ न।
ए झ्याप्पै माया नलाउ ठागो हल्ला रे जोबनमा।
ओ कम्मर कसी छेउमै बसी माया।
नागरिक सम्मान गर्ने पनि प्रबन्ध मिलाएका छौँ र जस अन्तर्गत हामी समक्ष आजको विशेष यो उद्घाटन समारोहमा विभिन्न क्षेत्रका स्रष्टाहरू हुनुहुन्छ र यहाँहरूलाई हामी आजको यस उद्घाटन समारोहमा समारोहका विशिष्ट अतिथिवर्गको बाहुलीबाट हामी सम्मान प्रदान गर्नेछौँ।
सर्वप्रथम म मञ्चमा श्रीमती रङ्गु सौरियालाई मञ्चमा आइदिन अनुरोध गर्दछु। रङ्गु सौरिया, यहाँलाई मञ्चमा आइदिने अनुरोध गर्दछु। यसरी नै प्रोफेसर दीपाङ्कर बसु, यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। र यसरी नै डाक्टर एके बारी, यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। र यसरी नै लामा फेन्जोला भुटिया, उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधिलाई पनि यहाँ मञ्चमा आइदिने हामी अनुरोध गर्दछौँ। र सर्वप्रथम हामी नागरिक सम्मानद्वारा अभिनन्दन गर्न गइरहेका छौँ श्रीमती रङ्गु सौरियालाई र उहाँबारे संक्षिप्त रूपमा हामी यहाँ समक्ष पठन गर्नेछौँ, जसको निम्ति श्रीमती मन्जु छेत्री, सूचना अनि संस्कृति विभागका कर्मचारीलाई यहाँ निम्त्याउँदछु।
रङ्गु सौरिया, तपाईँ नारी एवं बालबालिकाको सुरक्षा एवं उद्धार कार्यमा लागिपरेकी सक्रिय व्यक्तित्व तथा सिलगढी केन्द्रित एक गैर सरकारी संस्थान कञ्चनजङ्घा उद्धार केन्द्रका संस्थापक पनि हुनुहुन्छ। तपाईँले पूर्ण समर्पणको भावना लिएर देह व्यापार तथा अन्य उद्देश्यले बेचबिखनको शिकार भएका पीडितहरूको उद्धार कार्यमा जुटिरहनु भएको छ। हालमा तपाईँ आफ्नो गैर सरकारी संस्थान कञ्चनजङ्घा उद्धार केन्द्र मार्फत विभिन्न महानगरीहरूमा दार्जिलिङ, भारतका उत्तर पूर्वी क्षेत्र अनि नेपालबाट बेचबिखनको शिकार भएका महिला एवं बालबालिकाहरूको उद्धार कार्यमा जुटिरहनु भएको छ। हालसम्ममा तपाईँ अनि तपाईँको सहयोगीहरूको तत्परतामा पटना, दिल्ली, मुम्बई, कोलकाता अनि अन्य महानगरीबाट 500 भन्दा अधिक युवतीहरूको उद्धार गरिसकेको छ। यस्तै साहसिक सङ्घर्ष एवं उल्लेखनीय कार्यहरूको निम्ति तपाईँलाई 2011 सालमा गडफ्रे फिलिप्स साहसिक पुरस्कार अनि 2009 सालमा Federation of Indian Chambers of Commerce and Industries Women Achievers अवार्डले सुशोभित गरिसकेको छ। यसबाहेक 20 वटा भन्दा अधिक क्षेत्रीय सङ्घ संस्थाले पनि तपाईँलाई सम्मान प्रदान गरिसकेका छन्। आज दिनाङ्क 27 दिसम्बर 2017 को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आयोजन गरिएको टिस्टा रङ्गीत पर्यटन उत्सव 2017 को दिन यहाँलाई यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ।
श्रीमती रङ्गु सौरियालाई नागरिक सम्मान प्रदान गर्नको निम्ति म मञ्चमा निम्ताइरहेको छु श्री आत्री भट्टाचार्य, Principal Secretary, Home and Hill Affairs Department, Government of West Bengal. र यहाँको बाहुलीबाट श्रीमती रङ्गु सौरियालाई यहाँको उत्कृष्ट कार्यको निम्ति आजको यस उद्घाटन समारोहमा हामी नागरिक अभिनन्दन गरिरहेका छौँ। श्री आत्री भट्टाचार्य, Principal Secretary, Home and Hill Affairs Department, Government of West Bengal. र यहाँलाई जोरदार थपडीले हामी अभिनन्दन गरौँ। श्रीमती रङ्गु सौरिया, यहाँको महान कार्य, यहाँले जुन ह्युमन ट्राफिकिङ अनि अन्य सामाजिक कार्यहरूमा यहाँले दिलो ज्यानले लागि परेका छन् र यहाँको मनोबल अझै बढाउँ हामीले र यहाँलाई आजको यस समारोहमा अभिनन्दन गरिरहेका छौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट। श्री आत्री भट्टाचार्य, Principal Secretary, Home and Hill Affairs Department, Government of West Bengal. र यसरी नै अब हामी समक्ष अर्का स्रष्टा जसलाई हामी अभिनन्दन गर्न गइरहेका छौँ, यहाँ हुनुहुन्छ प्रोफेसर दीपाङ्कर बसु। र यहाँलाई यहाँको जीवनीबारे छोटोमा यहाँहरू समक्ष राखिदिनको निम्ति म श्रीमती कविता जिम्बा, सूचना अनि संस्कृति विभागका कर्मचारीलाई निम्त्याउँदछु।
नमस्कार महोदय, दीपङ्कर बसुको संक्षिप्त परिचय पठन गरिरहेकी छु। दीपङ्कर बसु 11 सेप्टेम्बर 1998मा दार्जिलिङ सरकारी महाविद्यालयको राजनीति शास्त्रको प्राध्यापकको रूपमा तपाईँको दार्जिलिङमा आगमन भएको हो। आफ्नो आगमनको छोटा समयभित्रमै तपाईँको दार्जिलिङ अनि दार्जिलिङवासीसित प्रगाढ अनि प्रेमिल सम्बन्ध बनेको छ। आफ्नो कार्यकालको अवधि तपाईँलाई दुईपल्ट प्रेसिडेन्सी कलेज, एकपल्ट मौलाना आजाद कलेज अनि एकपल्ट चन्दन गौर कलेज गरेर जम्मा चारपल्टसम्म स्थानान्तरणको आदेश जारी भएको हो। तर पहाडमा मानिसहरू माझमा नै बसेर कार्य गर्न तपाईँले निर्णय लिनुभयो र चारैवटा स्थानान्तरण आदेशहरू अस्वीकार गरिदिनुभयो। तपाईँले कानुनमा डिग्री प्राप्त गर्नुभएको छ भने दार्जिलिङ गोर्खा पार्वत्य परिषदद्वारा सन् 1991 सम्म तपाईँलाई Career Information and Counselling and Coaching सेन्टरको निर्देशकको रूपमा पनि सम्मानसहित पदभार प्रदान गरेका थिए। आज दिनाङ्क 27 डिसेम्बर 2017 को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आयोजित गरिएको टिस्टा रङ्गीत पर्यटन उत्सव 2017 को दिन यहाँलाई यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मानपत्र प्रदान गरिन्छ। धन्यवाद।
प्रोफेसर दीपाङ्कर बसु, यहाँलाई हामी धेरै धेरै अभिनन्दन अनि बधाई टक्राउँदै यहाँलाई पनि श्री R.T. Bhattacharya, Principal Secretary, Home and Hill Affairs Department, Government of West Bengal, यहाँको बाहुलीबाट हामी सम्मान जनाउँदछौँ। आफ्नो दीर्घकालीन सेवा शिक्षा क्षेत्रमा पुर्याउनुहुने दार्जिलिङका सबैले चिनेका, सबैले जानेका हाम्रा अति प्रिय प्रोफेसर दीपाङ्कर बसु, उहाँलाई आजको यस उद्घाटन समारोहमा श्री R.T. Bhattacharya, Principal Secretary, Home and Hill Affairs Department, Government of West Bengal, यहाँको बाहुलीबाट हामी अभिनन्दित गरिरहेका छौँ। र यसरी नै यसै क्रममा, अभिनन्दनको क्रममा अब यहाँहरू समक्ष खरसाङका वरिष्ठ चिकित्सक डाक्टर A.K. Barui, यहाँलाई पनि हामी अभिनन्दन गर्न गइरहेका छौँ र यहाँको जीवनीबारे छोटो रूपमा पठन गर्नको निम्ति श्रीमती कविता जिम्बालाई नै फेरि एकचोटि यहाँ निम्त्याउँदछु।
नमस्कार महोदय, अनुप कुमार बरीको संक्षिप्त परिचय पठन गरिरहेकी छु। डाक्टर अनुप कुमार बरी चिकित्सकको रूपमा बर्धमान जिल्लाको बदला गाउँबाट स्थानान्तरण भएर 1995 सालमा खरसाङ महकुमा अस्पतालमा तपाईँको आगमन भएको थियो। त्यही दिनदेखि खरसाङ अनि पहाडसित तपाईँको आत्मीयता, सेवा भावना अनि सामाजिक कार्यहरूको बीजारोपण भएको हो। चिकित्सकको रूपमा तपाईँलाई पहाडबाट अन्यत्र स्थानान्तरणको आदेश पनि आएको हो। यही क्रममा तपाईँलाई मेडिकल कलेजको प्राध्यापकको पदको प्रस्ताव पनि आएको थियो, तर तपाईँले खरसाङ छोड्न अस्वीकार गर्नुभएको हो। जति लामो समयसम्म सेवामा रहन्छु, त्यतिन्जेलसम्म म यहीँ बस्नेछु, तपाईँ भन्नुहुन्छ। आगामी 5 वर्षपछि तपाईँले आफ्नो सेवाबाट अवकाश लिइरहनु भएको छ। पहाडवासीप्रतिको तपाईँको यति चोखो माया साँच्चै स्तुत्य छ। आज दिनाङ्क शनिबार 2017 को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आयोजन गरिएको टिस्टा रङ्गीत पर्यटन उत्सव 2017 को दिन यहाँलाई यहाँको उत्तरोत्तर प्रगतिको कामना यो सम्मान पत्र प्रदान गरिन्छ। धन्यवाद।
र डाक्टर A.K. Barui खरसाङका हुनुहुन्छ। यहाँलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रधान सचिव श्री सुब्रत विश्वासको बाहुलीबाट हामी अभिनन्दन प्रदान गरिरहेका छौँ। र यसरी नै अभिनन्दन जनाउने क्रममा हामी अब अन्तिम हाम्रा जो आजका स्रष्टा हुनुहुन्छ, जसलाई हामी यो पहिलो अभिनन्दन हामी यहाँ प्रदान गरिरहेका छौँ। यस क्रममा हुनुहुन्छ कालिम्पोङका लामा फेन्जोला भुटिया र उहाँ हामी समक्ष आइसक्नु भएको छ र उहाँको जीवनीबारे छोटोमा पठन गर्नको निम्ति म श्रीमती मन्जु छेत्रीलाई पुनः यहाँ निम्त्याउँदछु।
पेन्जो भुटिया, तपाईँ एक बौद्ध भिक्षु हुनुहुन्छ भने तपाईँको जन्मथलो कालिम्पोङ हो। हालमा तपाईँ सिक्किमको सुदूर पार्वत्य क्षेत्रमा विपन्न विद्यार्थीहरूको निम्ति निःशुल्क रूपमा बसोबासो अनि खानपिन व्यवस्थासहितको विद्यालय बोर्डिङ स्कुल सञ्चालन गरिरहनु भएको छ।
तपाईंले धेरै वर्षदेखि होमस्टे सञ्चालन गरेर जम्मा भएको रकमले विभिन्न विद्यार्थीहरूको निम्ति विद्यालय, खानपिन अनि बसोबासोको व्यवस्था गरिरहनु भएको छ। पद्माछेन सिक्किममा तपाईंको विद्यालय परिसरमा नै अवस्थित होमस्टेबाट जम्मा भएको रकमले तपाईंले उक्त महत् कार्य गरिरहनु भएको छ। यो साधारण मानिसको निम्ति कल्पना शक्तिदेखि पनि बाहिरको कुरा हो, जसलाई तपाईंले विपनामा परिणत गरिदिनु भएको छ। तपाईंको यति भव्य सोच, सामाजिक सेवा अनि बहुमूल्य योगदानप्रति हामी नतमस्तक छौँ। आज दिनाङ्क 27 दिसम्बर 2017को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आयोजन गरिएको टिस्टा रङ्गीत पर्यटन उत्सव 2017को दिन यहाँलाई यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। धन्यवाद।
र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट साथै टिस्टा रङ्गीत पर्यटन उत्सव 2017 आयोजक समितिको तर्फबाट पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री महोदयालाई एउटा भेट हामी पठाइरहेका छौँ। प्रिन्सिपल सेक्रेटरी होम डिपार्टमेन्टको तर्फबाट, हाम्रो तर्फबाट उहाँलाई हामी प्रदान गर्नेछौँ र उहाँले यो पश्चिम बङ्गालका माननीय मुख्यमन्त्रीलाई दिनुहुनेछ भन्ने आशा गर्छौँ। र यस भेटलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रधान सचिव सुब्रत विश्वासको बाहुलीबाट हामी Atri Bhattacharya, Principal Secretary, Home and Hill Affairs, Government of West Bengal, यहाँलाई दिइरहेका छौँ। माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल, उहाँको निम्ति यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट साथै टिस्टा रङ्गीत पर्यटन उत्सव 2017को आयोजक वर्गको तर्फबाट यो सानो भेट। र मञ्चमा आसीन र अब यहाँहरू समक्ष म निम्ताइरहेको छु श्री Atri Bhattacharya, Principal Secretary, Home and Hill Affairs, Government of West Bengal, यहाँलाई आफ्नो छोटो वक्तव्यको निम्ति।
नमस्कार। तिस्ता रङ्गीत पर्यटन उत्सव 2017को उपलक्ष्यमा सम्पूर्ण दार्जिलिङवासीलाई हार्दिक शुभकामना। My respected friends, Mr. Binay Tamang, Chairperson of the Board of Administrators of GTA, Mr. Amit Thapa, Vice Chairperson, Mr. Subba, all my colleagues, Mr. Subrata Biswas, Jayashree Dasgupta, Mr. Siddhanath Gupta, Javed Shamim, Akhilesh Chaturvedi, and all the many others who have worked for this, and all the people of Darjeeling, my congratulations and my thanks to all of you for putting together this festival so beautifully at such short notice. This is wonderful. I think it is a matter of pride for the hills that you have managed to put together this tourism festival. Apart from being in charge of the Home and Hill Affairs departments, I'm also in the tourism department, and so my thanks are most sincere. And I hope we can work together in the months and years to come to restore Darjeeling, Kalimpong, and the entire hill area to the stature of one of the most desired and most important tourist destinations in India. मैं आप सबको बस मेरे ही तरफ से नहीं, माननीय श्रीमती ममता बनर्जी मुख्यमंत्री और पूरी बंगाल सरकार के जितने लोग हम साथ काम करते हैं, सबकी तरफ से आपको शुभकामनाएं और आपको धन्यवाद ये फेस्टिवल, ये उत्सव तैयार करने के लिए। और उम्मीद है कि आने वाले दिन में बस पर्यटन में ही नहीं, सब क्षेत्र में हम बहुत जल्दी काम देख पाएंगे, सबकी भला देख पाएंगे और हम सब एक साथ काम करके जनसाधारण के लिए सबका कल्याण कर सकेंगे और जो ज़रूरतें हैं सबकी, वो हम एक साथ काम करेंगे और हमारे यहाँ जो हमारे नया बोर्ड ऑफ एडमिनिस्ट्रेटर्स जीटीए के हैं, हमारे सारे कोलीग्स जो हैं, एक साथ काम करके सबका कल्याण कर पाएंगे। नमस्कार।